के हो यो? फर्सीको मुन्टा पनि छ यहाँ। के गर्ने तर्खर छ?
आज फर्सीको पातको तरकारी बनाउने तर्खरमा छु म।
ए, फर्सीको पातको तरुवा।
तरुवा।
ल, कसरी गर्ने हो, टिप्ने हो? ए, फर्सीको मुन्टामा भएको लामो लामो पातलाई टिप्ने।
टिप्ने।
ओहो, लामो लामो पातलाई टिप्ने फर्सीको मुन्टाको।
यो तरकारी खाने, भुटेर खाने यो।
ए, यो चाहिँ भुटेर खाने।
अनि यसको चाहिँ पातको
अनि लामो लामो पातको
तरेर तरकारी।
तरेर तरुवा बनाएर खाने। वाह वाह वाह, क्या गजबको स्टाइल रहेछ हौ तरकारी बनाउने पनि, हामीलाई त थाहा थिएन। फर्सीको मुन्टाको साग चाहिँ भुटेर खाने काम चाहिँ सिकेका थिएँ। यो चाहिँ फर्सीको मुन्टाको रहेको ठुल्ठुलो पातलाई तरुवा बनाएर तरकारी बनाउने होइन त?
हजुर।
ल साथीहरू, आज तपाईँहरूको माझमा फर्सीको मुन्टाको जुन ठुलो ठुलो पात हुन्छ त्यो पातको तरुवा बनाउने काम आज हजुरहरूलाई जानकारी गराउनको लागि अब यहाँ हाम्रो लाइफ पार्टनर चाहिँ आइसक्नु भएको छ तरकारी बनाउनको लागि। पुरै यसलाई पानीमा पखाल्ने।
नउकालिकन पकाउँछ त।
ए, मतलब मुन्टालाई टिपेर पानीमा पखालेर शुद्धसँग अनि यसरी चाहिँ राख्ने होइन त?
सुकाउने।
वाह वाह वाह, जे होस् खाँदा धेरै मिठो लाग्छ जस्तो लाग्छ मलाई।
पानी
तपाईँहरू पनि यसो हेरिराख्नु साथीहरू, आफैले बनाएर खान सक्नुहुन्छ। यो सफा गर्नुपर्छ पहिला, त्यस पछाडि के के हुन्छ हामी अगाडि बताउँदै जान्छौँ। अब के के गर्नुपर्छ हौ मसलाहरू?
यसमा चामलको पिठो
आवश्यकता अनुसार।
अहिले धेरै पात छ, त्यही भएर राख्नुपर्छ 4-5 चम्चा नै।
अनि
त्यसपछि यो छ बेसन,
चामलको पिठो अनि बेसन।
बेसन पनि राख्नुपर्छ 4-5 चम्चा। मसलाहरू यो छ धनियाँ र जिराको धुलो 2 चम्चा, बेसार 1 चम्चा, खुर्सानी 1 चम्चा र अलिकति नुन स्वाद अनुसारको।
यो सबैलाई एक ठाउँमा मिसाउने। अनि के गर्ने?
पछि यहाँ लसुनको पेस्ट छ, लसुनको पेस्ट पनि 1 चम्चा। मिक्स गर्ने।
ए, पुरै मिक्स गर्ने पानी राखेर। खोइ त पानी राखेको।
अब राख्छु।
ए, यस्तो बनाउने।
यसलाई अलि लेदो बनाउनु पर्छ।
ओहो, धेरै मेहनत पो रहेछ त
मेहनत नगरिकन कहाँ मिठो हुन्छ त अनि।
यो। पुरै कस्तो यो लेदो, कस्तो बाक्लो।
बाक्लो यतिको बनाउनु पर्छ।
ए, मलाई त अहिले नै खाउँ खाउँ लागिसक्यो।
पाकिसकेपछि त खाने नै हो नि। अब पातलाई यहाँ यसरी डुबाउने,
ए,
दुईटा पात खप्ट्याउने,
अनि
अनि यसलाई पट्याउने।
ल त्यसमा पातलाई चोपल्दै अनि दुईटालाई खप्टाएर,
दुई तिनवटा, दुईटा तिनवटा।
ए दुईटा तिनवटालाई खप्टाएर अनि यस्तो बनाउँदै जाने पहिला, अनि त्यस पछाडि तर्ने।
त्यसपछि 10-12 वटा त्यसरी बनाइसकेपछि अनि तर्ने।
ओहो, यो त धेरै मेहनत पो रहेछ त।
त्यही त, बिना मेहनतको अनि मिठो कहाँ खान पाउँछ त भन्दैछु त नि। ल
ए, यस्तै गरेर पट्याउँदै बनाउँदै गर्ने होइन त?
हुन्छ, मैले पनि सिकेँ। ओहो, अब तेलमा तर्ने होला हैन? ल साथीहरू, अब यो तयार भइसक्यो। यहाँ हेर्नुस्, त्यो फर्सीको पात, यो फर्सीको पात अनि यो चाहिँ मसल्ला जुन अघि भनेको थियो त्यो मसल्लामा लतपत गरेर बनाएर यो यस्तो तरुवा जस्तो बनाएको। अब यसलाई तर्ने काम भइरहेछ तेलमा। ओहो, बडो मेहनत, बडो परिश्रम, बडो जाँगरबाट यो बनाउने काम भइरहेछ साथीहरू। बडो जाँगर, कम मेहनत छैन यसमा। खानेकुरा, मिठो खानेकुरा खानको लागि धेरै समस्या छ, धेरै गाह्रो छ, त्यति सजिलो चाहिँ हुँदैन। ल हेर्नुहोस्, यो चाहिँ तर्ने काम भइरहेछ पुरै। अब यो तर्ने काम भइरहेछ साथीहरू। अब यसलाई पल्टाउने मजाले, किनभने परिश्रमको फल नै मिठो हुन्छ। अब यसलाई यस्तै गरेर पल्टाउँदै जाने, रातो बनाउँदै जाने। हो ल हेर्नुहोस्, वाह वाह वाह, अहिले नै खाउँ खाउँ जस्तो लागिसक्यो। यो साथीहरू फर्सीको अलि कलिलै भएको पातको तरुवाको तरकारी बन्छ आज। यसको तरुवा पनि खाने हो र झोलमा राखेर तरकारी पनि खाने हो। यो फर्सीको पातको यस्तै गरेर फर्काउने र यस्तै गरेर रातो बनाउने अनि निकाल्ने। यता अर्को पनि तयारी भइरहेछ यता। यसरी पातलाई यो मसलामा लतपतेर बनाएर अनि यस्तो बनाउने अनि यसरी तर्ने। यसरी तरेको भइगयो तरुवा। आहा, पुरै रातो हुने गरी यसलाई चाहिँ तर्नुपर्छ।
तरकारी
यो भइहाल्यो तरुवा, यो पनि खान मिल्यो र यसैलाई झोल राखेर पनि बनाएर खान मिल्यो। साथीहरू हेर्दै जानुस्, हाम्रो यो फर्सीको कलिलो पातको तरुवा बनाउने तरिका तपाईहरू पनि बनाएर खानुहोला। कतिको मेहनत रहेछ। तपाईहरूले भन्नुहुन्छ कि फर्सीको मुन्टा, फर्सीको मुन्टा वास्तवमा फ्राई मात्रै गरेर साग खाने तरिका थाहा रहेछ सबैजनालाई, तर तरुवा बनाएर तरकारी बनाएर खाने तरिका सबैलाई थाहा रहन्छ। हाम्रो आज लाइफ पार्टनरले यो फर्सीको कलिलो पात र यो मसल्ला जुन भन्नुभएको थियो अघि हामीले भनेका थियौँ, त्यो त्यसको लागि यस्तो गरेर बनाउने अनि यसमा तावामा मजाले फर्काउने अनि फर्काएर रातो हुने गरी यस्तो यस्तो रातो हुने गरी तर्ने र तरिसकेपछि यसको तरुवा पनि हुन्छ र यसको तरकारी पनि हुन्छ।
तर्ने।
तपाईहरूलाई दुईटै बनाएर देखाएर हामी आज मन खुस गरिदिने हो। मेरो लाइफ पार्टनरको कमाल हो यो। बन्दैछ अब तरकारीको लागि पचफोर्ना चाहिँ राख्ने काम भएको छ। यता यो पुरै फ्राई गरेको छ तरुवाको फ्राई पातको, यो पनि तरुवाको फ्राई पातको, यहाँ फ्राई गर्न अझ बाँकी छ। त्यो पुरै तरकारी पनि खाने, तरुवा बनाएर पनि खाने, त्यस्तो जमर्को भइरहेछ अहिले। अहिले चाहिँ अब यो तरकारी कसरी बनाउने भन्ने कुराको लागि छ। अब तरुवा बनाउने काम तपाईहरूले देखिसक्नुभयो, रातै रातो गरी बनाउनु पर्छ। अब यो चाहिँ तरकारी बनाउने काम भइरहेछ। पचफोर्ना, प्याज भुट्ने काम अब रातै हुने गरी भुटिसक्यो। अब यो लसुनको पेस्ट, लसुन हामी पुरै पेस्ट बनाएर राखेका हुन्छौँ पिनेर। गोलभेडा चलाउने मजाले, किनभने झोल बनाउनु छ नि त।
पुरै लेदो बनाइहाल्ने, झोल बनाइहाल्ने सबै। यसमा अब नुन, बेसार, आवश्यकता अनुसार धनियाँको बुकनी, धनियाँको धुलो, खुर्सानीको धुलो, बेसारको धुलो, जिराको धुलो, नुन सबै मिसाएर लेदो बनाउने, पुरै झोल बनाउने। अनि त्यो झोलमा यो फर्सीको पातको, कलिलो पातको तरेको तरुवा मजाले यो चाहिँ तरेर माथिबाट तरुवा बनाएर खानको लागि यहाँ छुट्याउनु भएको छ लाइफ पार्टनरले। अनि यो चाहिँ झोलमा, यो झोलमा राख्नको लागि अझ यहाँ तर्ने काम भइरहेछ, अझ उतातिर बाँकी नै छ।
बाँकी
ए पुरै पुरै मन भरेर खाने काम जति गरिन्छ पुरै मन भरेर गर्ने हो हाम्रो काम। मसला पुरै तयार भइसक्यो, पाकिसक्यो। यसमा अब झोलहरू राख्ने अनि तरकारी बनाउने पुरै। बापरे कति बनाउन लागेको हौ, बापरे बा, यो दुईजनामा यति खाने हो?
खाने नि 2-3 दिनसम्म।
ए एक दिन तरकारी बनाइसके 2-3 दिनसम्म चल्छ।
तरेको राखी छोड्यो भने फेरि अर्को दिन बनाउन मिल्छ नि।
ए तरेको राख्ने अनि अर्को दिन पनि झोल बनाएर खाने हुन्छ। वाह, ल हेर्नु साथीहरू, अहिले खाने को के ठिकान अनि अर्को दिनसम्मलाई राख्ने भन्ने लाइफ पार्टनरको यहाँ तयारी रहेछ।
ल
ल हेर्नुहोस्, अब यहाँ झोलवाला तयार भइसक्यो।
अब यो
अब झोलमा यो राखिदिने हो
माछा,
पुरै। यसलाई माछा पनि भन्छ, तर यो शाकाहारी हो।
फर्सीको सागको माछा। ल
ल हेर्नु पुरै। अब त्यसमा नथप्ने, पुग्यो।
पुग्यो, अब भइसक्यो।
वाह वाह वाह, हेर्नुहोस् यहाँ हाम्रो लाइफ पार्टनरको फर्सीको पातको तरकारी बनाउने तरिका, तरुवा बनाउने तरिका।
तर तेल चाहिँ
अब सबै यहाँ तरकारी बनाउने तरिका पनि भइसक्यो, तरुवा बनाउने तरिका पनि भइसक्यो। अब खाने तरिका हाम्रो बाँकी छ। खाने तरिका, म यहाँ छु, म सँगसँगै छु, म कहाँ जान्छु? किनभने तरुवा बनिरहेछ, म भएन भने फेरि त लुकेर खान सक्छ नि। त्यो कारणले गर्दाखेरि म यहीँ प्रेजेन्ट छु। एकचोटि साथीहरूलाई अलिकति हेलो गरिदेऊ। तरकारी पाकिरहेछ। आहा साथीहरू नमस्ते, साथीहरू नमस्ते। आजको हाम्रो भाग्य नसिब तपाईहरूले बिहानदेखि लाइफ पार्टनरले बनाइराखेको देख्नु भएको छ।
मैले खाएँ,
यो छ फर्सीको मुन्टाको कलिलो पातको तरुवा। यो छ त्यसको तरकारी, आँपको तरकारी, प्याज, मुला, काँक्रा। आज डल्ले खुर्सानी थोरै छ, ल्याउनु पर्छ। डल्ले खुर्सानी खाने छ मेरो बानी, त्यो त थाहा छँदैछ। मस्त रहन्छन् जिन्दगानी। यो दही छ। वाह, आजको मेरो भाग्य नसिब। धेरै वेट गर्नु पर्दैन, म त वेट गर्ने कामै हुँदैन यहाँ।
मैले त खाइ पनि सकेँ।
ए बाबा, ल म पनि खाइजाउँ। फर्सीको पातको यो चाहिँ तरुवा अब तरकारी, टेस्ट यति हुन्छ कि कुरो छोडिदिनु। हेर्दाखेरि नै खाउँ खाउँ लागिसक्यो मलाई। हेर्ने साथीहरूलाई कस्तो भयो होला।
वाह, कस्तो छ?
मिठो छ। दुःख गरी बनाएपछि नमिठो भएर सुक्छ त।
यो मिठो मात्रै हो र?
के हो?
बेस्ट मिठो। झोलबाट तरुवा, झोलबाट।
अनि करी दिनु। करी।
कति थोक खान्छ हौ? दही करही।
दही नखाने, करी खाने।
वाह, पात हामीले फालिदिन्छौँ फर्सीको मुन्टाबाट किनेर ल्याउँदाखेरि पात हामी फालिदिन्छौँ, कलिलो पातको तरुवा हो यो। टेस्टको त कुरै छोडिदिनु। यसलाई तरुवालाई राम्रो तरिकाले तलेर राख है।
किन राख्ने त?
पाँच सातवटा पाँच सातवटा बनाउने, दिनकै खाने। कहाँ यति मेहनत, फेरि दिनकै यति मेहनत गर्नु त कहाँ हुन्छ? वाह, खाऊ, मस्तीले खाऊ।
आज त मेरो पसिना छुटेको छैन है, तपाईँको छुटेछ। आज त मेरो पसिना आएको छैन, तपाईँको आएछ।
म खाइरहेको छु नि त।
अनि त्यो म चाहिँ हेरिरहेको छु त।
तिमी हेरिरहेको खालि मैले खाएको।
त्यही त।
धेरै टेस्टी। बाप रे बाप, मन हुन्छ दिनभरि खा खाइ गरौँ, के गर्नु,
यत्रो मोटाइराख्नु भएको छ तर पनि दिनभरि खा खाइ गरौँ भन्नुहुन्छ।
मन चाहिँ हुन्छ,
खाना त कहाँ खानु है?
मन चाहिँ भइरहेको छ दिनभरि खाए खाइ गरौँ।
लिने लिने अब एकछिनमा आउँछ है। पुग्यो नि।
मस्ती भइगयो। योभन्दा धेरै के खानु, पसिना छोराइ छोराइकन खाइरहेछ।
तरकारी छ त।
र साथीहरू, यस्तो पसिना आछ, खानामा कति परिश्रम छ, तर मिठो खानुपर्छ।